10 वर्षपछि दोस्रो पटक टी-20 विश्वकप खेलिरहेको नेपालले ग्रान्ड प्रेरीको यही रङ्गशालामा नेदरल्यान्ड्स विरुद्ध खेल्दै टी-20 विश्वकपको सुरुवात गर्दैछ।
नेपाली कप्तान रोहित पौडेलको भनाई मान्ने हो भने नेपाल र नेदरल्यान्ड्स टोलीबीच केही भिन्नता छैन। उनका अनुसार नेदरल्यान्ड्स नौलो प्रतिद्वन्द्वी होइन र आज जसले दबाव झेल्न सक्छ जित उसैको हुनेछ।
वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछ, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ। I think all the teams are equally balance team र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ धेरै जसो गेम हामी खेलिरहेछौँ नेदरल्यान्ड विरुद्ध। सो I think एकदम ब्यालेन्स टिम छ। सो I think जसले प्रेसर राम्रोसँग ह्यान्डल गर्छ, I think त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई।
अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको 20 ओभरको विश्वकपमा नेपाली टोली बलियो उपस्थिति जनाउन उत्साहित छ। नेपाललाई 10 वर्षपछि विश्वकपमा पुर्याउन मेहनत गरेका खेलाडीहरू विश्वकपलाई अवसरका साथै जिम्मेवारीका रूपमा लिइरहेका छन्।
सबै प्लानिङहरू सबै कम्प्लिटेड छ, हामी वेल प्रिपेयर्ड छौँ। I think हामी बेस्ट क्रिकेट प्रेजेन्ट गर्न सक्छौँ र नेपाललाई प्राउड फिल गराउन सक्छौँ र जति पनि यङ्स्टर हुनुहुन्छ उहाँहरूलाई भनौँ न नेक्स्ट जेनेरेसनको लागि मोटिभेसन पनि हुन्छ हामी सबैजना। सो I think त्यो चाहिँ इम्पोर्टेन्ट हो र यो बिग ओकेसन हो सबैको लागि होइन, स्पेसली नेपालको लागि पनि बिग ओकेसन हो जहाँ चाहिँ सबैजनाले एक्साइटेडली वेट गरिराख्नु भएको छ। सो त्यही हो, त्यो ओकेसनलाई साइडमा राखेर being in present I think very important हो।
टेक्ससको मौसमको कुनै भर छैन, कुनै पनि बेला वर्षा हुन सक्छ वा तन्तलापुर घाम पनि लाग्न सक्छ। ग्रान्ड प्रेरी रङ्गशालाको पिचमा यसले असर पुर्याउने भए पनि खेलाडीहरू हरेक अवस्थाका लागि तयार भइसकेको विश्वास कप्तान रोहितको छ।
दुईटै टिमको कुरा गर्दाखेरि I think both the teams are equally balanced. के भन्छन्, उहाँहरूको टिम पनि एकदमै फिट छ, राम्रो टिम पनि फिट छ। सो ग्राउन्डको डाइमेन्सन्स हेर्दाखेरि I think त्यो टुजहरू त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। I think सनको कन्डिसन, ह्युमिडहरू एकदमै सबै म्याटर गर्छ। सो सबै कुरा म्याटर गर्दाखेरि I think both the teams are fit. So जसले बढी प्रेसर अब्जर्भ गर्छ I think that team will win. Netherlands अथवा साउथ अफ्रिका, श्रीलङ्का जो पनि अब हामीभन्दा त माथिको टिमहरू हुन्, बट स्टिल भोलिको गेम स्टार्ट गर्नुभन्दा अगाडि सेम लाइनबाट स्टार्ट गर्छौँ। सो I don't think उहाँहरूलाई बढी फाइदा छ र अथवा हामी अलिक तल छौँ। सो जसले बेटर क्रिकेट खेल्छ I think त्यही टिमले जित्छ।
सबैभन्दा महत्त्वपूर्ण नतिजा नै हो, त्यसैले नेपाली टोली पहिलो खेल जितेर प्रतियोगिताभरका लागि उत्साह साँच्न चाहन्छ। नेदरल्यान्ड्सलाई डर छ त केवल रङ्गशालामा उपस्थित हुने अनुमान गरिएको भरिभराउ नेपाली समर्थकहरूको।
I think Nepal over the last couple of years has been a team on the rise. We've played against them recently, and there's lots of nuances to their team. They're able to, they've got a lot of all-rounders, a lot of depth, a lot of bowling options. So they're obviously improving day by day. So I'm sure there will be a big Nepali crowd. We'll rock up with a small amount of orange that we have, but I know everyone will be behind us back home. And we don't expect as much support, and we've played in front of the Nepali crowd before. They are extremely respectful and they support cricket as much as they support their own team. And I think that's just such a good thing for the game. So looking forward to embracing the crowd.
टेक्सासमा रहेका थुप्रै नेपालीहरूले हेर्ने विश्वास गरिएको उक्त खेल जितेमा नेपाललाई नौलो इतिहास रच्ने अवसर छ।